अब एमाले अहिले सङ्कटमा छ। यो सङ्कटबाट बचाउने एउटा पात्र भनेको विद्याजी नै हो। किन त्यो
मान्छे विद्या नेतृत्वमा आयो भने समग्र वामहरू एक ठाउँमा आएर फेरि नेकपा बन्ने बिउतने अवस्था आउन सक्छ।
आउँछ त्यो धेरै होइन, अनि धेरै सम्भावना छ। व्यक्तिगत रूपले भन्यो भने राष्ट्रपति भइसकेका मान्छे फेरि पोलिटिक्समा आएर भोलि राज्यमन्त्री पनि हुनुपर्ने ठाउँमा नफर्किनु पर्ने हो। ओली पार्टी अध्यक्ष भइसकेपछि ओली झन् बिग्रिए, झन् गनाए।
हो, ए बिग्री ए
अब पार्टी अध्यक्ष भएपछि देशको मुहार फेर्ने काममा भन्दा पनि आफ्नो मुहार नै कालो बनाउने काममा लागे।
म
कमाउने र गमाउने मात्रै कुरो गरेपछि अब अहिले आम कार्यकर्तामा एउटा गुनासो, पार्टी बिग्रियो, पार्टीमा नेताले बिगारे भन्ने, नेकपा एमाले अब यसै रूपले अगाडि जान सक्दैन जस्ता कुराहरू कार्यकर्तामा एकदम उकुस मुकुस भएर अगाडि आइरहेछ।
केपी ओलीको नेतृत्वमा एमाले चल्दैन भन्ने कुरा आयो होइन।
मलाई चाहिँ यहाँ विद्याजीको चाहना भन्दा पनि कार्यकर्ताको चाहना चाहिँ विद्यालाई अब ओलीको ठाउँमा विद्यालाई ल्याउनुपर्छ भन्ने।
ए
अनि एउटा कुरा पार्टी वाम आन्दोलनको युनिटी, वाम युनिटी गर्न पनि ओलीले सकेनन् एक।
हो हो, भएको नेकपा पनि विभाजन भयो नि।
अर्को पार्टीलाई अनि फुटाउँदै फुटाउँदै गएर वाम युनिटी नभएर माधव एकातिर, प्रचण्ड अर्कातिर, अरू बामदेव अर्कातिर आदि खेलमा ओली एक सरो भएर आएर निरङ्कुश रूपले आए, यो भीम रावलसम्मलाई हटाए भन्ने एउटा आरोप छ।
हो हो
अर्को कुरो भ्रष्टाचार रोकथाम होइन कि बढोत्तरी भयो, नेताकै नाममा भ्रष्टाचार भयो भन्ने चर्चा पनि कार्यकर्तामा छ।
हो हो हो।
र अहिले एमाले सम्हाल्ने त्यहाँ मान्छे छैन, किन माधव पनि गनाएका थिए तैपनि हटाइए, अब झलनाथ पनि गनाएकै थिए तैपनि हटाइए, अब बामदेवलाई त्यहाँ लान खोजेको थियो, बामदेवले गएर पनि पुराना गद्दुभन्दा उनी पनि कुनै गतिलो छैनन्, छैन उनी पदका भोका मात्रै हुन् उनी पनि।
अपरिपक्वता पनि देखिएन बामदेवको पछिल्लो गतिविधि हेर्नुहोस् त।
कि प्रचण्ड भयो, बामदेव भयो, झलनाथ भयो, माधव भयो, ओली भयो, यी सबै पदका भोका हुन्।
टेस्टेड हुनु होइन एक ठाउँले।
यिनीलाई पार्टी चाहिएको छैन, सम्पत्ति चाहिएको छ अनि पद चाहिएको छ। समाजवाद ल्याउँछु, समाजवाद ल्याउन सकेन भने मलाई झुन्ड्याउनु भन्। अब झुन्ड्याउनुको लागि उहाँ भोलि समाजवाद ल्याउनु भएन भने अहिलेसम्मको चरित्रले त बामदेवले समाजवाद ल्याउने कुनै साँठगाँठ छैन। यी नेता बाहेकमा अरूलाई ल्याएर चाहिँ एउटा एक ठाउँमा भेला पार्ने व्यक्तित्व भने अब विद्या नै हो। अब अहिलेको एमालेको आवश्यकता चाहिँ विद्या हो। अब त्यो नैतिक बन्धनमा मात्रै बस्ने नाउँमा चाहिँ एमाले ध्वंस हुन्छ।
ए
विद्याले वास्तवमा यो वाम आन्दोलनलाई समेटेर अनि राम्रो कार्यकर्ताहरूको टिम बनाइदिएर उहाँले पनि यो पार्टीलाई लामो समय लान चाहिँ सक्नुहुन्न, किन एक त उहाँ पनि साङ्गठनिक अनुभव पनि छैन।
हो।
उहाँ चाहिँ एक तहमा एक दुई वर्षसम्म यो सब मिलान गरेर राम्रो टिमलाई चाहिँ एकतामुखी टिमलाई, नयाँ टिमलाई चाहिँ अगाडि उभ्याएर उहाँले पनि राजनीतिक सन्यास लिनुभयो भने एउटा मदन भण्डारीको जुन योगदान थियो त्यसलाई अर्को उचाइमा उठाउन सकिने स्थिति आउँथ्यो। म चाहिँ
विद्यालय नेतृत्व गर्यो भने त्यसो बामदेव, प्रचण्ड, माधव नेपाल, केपी ओली, अब त्यही भित्र सबै हटाउँछन् केपी ओली।
होइन, अब मलाई लाग्छ त्यो अटाउँछन् कि सबै सल्लाहकार हुन्छन्, त्यो पछिको कुरो।
ए
अब मैले बुझेको चाहिँ यी सबै नेतालाई ल्याएर सल्लाहकार बनाउने हो। एकछिनमा चुनाव त जित्लान् एकछिन मानौँ, तर देश रूपान्तरण गर्दैन। कस्तो त्यो चेतनै छैन देश रूपान्तरण गर्ने। चाहिँ खालि आफू कमाउने कुरोभन्दा प्रतिरोध न ओलीमा आयो, न माधवमा आयो, न प्रचण्डमा आयो, न बामदेवमा आयो, म चाहिँ न झलनाथमा कसै पनि आएन। अब झलनाथको देखौँ न, म चाहिँ देशको नामको पैसा ल्याएर झलनाथको नाममा सर्प कम्पनी बनाउन लागे।
हो 30 करोड कति झन्डै।
अब यस्तो खालको निजी सोच। अब ओलीलाई के लाग्यो भने उहाँ दमकमा काम न काज त्यो अरबौँको टावर बनाएर ओलीजी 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 बाजा बजाउन मन लाग्यो। किन त्यही ठाउँमा त्यो टावरबाट हस्पिटल बनाइदिए हुन्थ्यो नि। चाहिँ दमकको त्यो हस्पिटलले पूर्वाञ्चलले थर्काउने, पूर्वाञ्चलकै सेवा गर्ने खालको हस्पिटल बनाइदिया भए त्यसले त मान्छेको सेवा गर्थ्यो। त्यो सेवामुखी त कन्सेप्टै छैन।
हो।
आफ्नो व्यक्तित्व उचाइमा राख्ने, त्यो टावर चाहिँ ओलीले बनायो, ओली टावर हुन्छ भोलि त्यसको नाम भन्ने नाउँमा त त्यो गतिविधि गर्ने, जनताको हितमा गर्ने आएन। अब
संवादको लागि वरिष्ठ कम्युनिस्ट राजनीतिज्ञ आदरणीय व्यक्तित्व राधाकृष्ण मैनाली हुनुहुन्छ। मैनालीज्यू नमस्ते, यहाँलाई स्वागत।
धन्यवाद, धन्यवाद। यहाँसँग फेरि चर्चा गर्ने, राजनीतिक इस्युमा छलफल गर्ने मौका मिल्यो, फेरि धन्यवाद।
हजुर, लामो समय एमालेको राजनीति गर्नुभयो। अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले फेरि पार्टीको विभिन्न कार्यक्रममा सहभागी भइराख्नु भएको छ। कतिपयले अब हेर्दाखेरि अब सक्रिय राजनीति गर्ने एमालेको नेतृत्व लिए भयो भने अलिकति वाम शक्तिहरू एक ठाउँमा आउने परिस्थिति पनि बन्छ भन्ने हिसाबले एक ढङ्गले उहाँलाई उचालिरहेको जस्तो अथवा त्यही ढङ्गको सिनारी देखिरहेको जस्तो केपी ओलीबाट अब देश, केपी ओलीबाट नेकपा एमालेको नेतृत्व अब गर्न, नेकपा एमाले अब अगाडि बढ्न सक्दैन, केपी ओलीको नेतृत्वमा एमाले अगाडि बढ्न सक्दैन भनेर भनिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। जस्तो विराटनगरमा अस्ति भर्खर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुग्नु, त्यहाँ कार्यकर्ताहरूले त्यसरी भनेको कुराहरू पनि बाहिर आयो। उहाँले पनि अब त्यसको सन्देश चाहिँ म खोपीको देउता भएर बस्दिनँ भन्ने सन्देश दियो भन्ने कुराहरू पनि आइरहेछ। अब के नेकपा एमालेमा सक्रिय राजनीति पूर्व राष्ट्रपति भइसकेको मान्छे विद्यादेवी भण्डारी फेरि एमालेको नेतृत्व गर्नु चाहिँ कतिको वाञ्छनीय हुन्छ, कसरी हेर्नु भएको छ यहाँले?
अब यो कस्तो भयो भने अब नीति समाउने कि अहिलेको समस्या समाउने दुईवटा कुरो भयो क्या। नीतिगत रूपले भन्यो भने राष्ट्रपति भइसकेका मान्छे फेरि पोलिटिक्समा आएर भोलि राज्यमन्त्री पनि हुनुपर्ने ठाउँमा नफर्किनु पर्ने हो। किन पार्टीको नेता भएपछि त अब चाहिँ सर्वोच्च पदमा पुगेर आएपछि तल झर्नु पर्यो, पार्टी अध्यक्षै त्योभन्दा तल हो, त्यहाँबाट भोलि पार्टी अध्यक्ष भएर त भोलि मन्त्री पनि बन्नु पर्ला।
हो, सर्वोच्च पदमा पुगिसक्नु भएको छ नि उहाँ त देशको। हो
अब यो ठाउँमा जाँदाखेरि एउटा हिजोको गरिमा चाहिँ पद राष्ट्रपतिको गरिमा कमजोर हुन्छ भन्ने एउटा तर्क आफ्नो ठाउँमा छँदैछ।
हो
चाहिँ त्यो स्वयं राष्ट्रपतिले विद्याजीले पनि बुझ्नुपर्ने विषय हो। अब त्यो कसरी लाने नलाने कुरो उहाँको कुरो भयो। अब अर्को समस्यागत रूपमा भन्ने हो भने अनि समस्यागत रूपले भन्ने हो भने ओली पार्टी अध्यक्ष भएपछि, पार्टी अध्यक्ष भइसकेपछि ओली झन् बिग्रिए, झन् गनाए।
हो, ए बिक्री ए अँ
अब पार्टी अध्यक्ष भएपछि देशको मुहार फेर्ने काममा भन्दा पनि आफ्नो मुहार नै कालो बनाउने काममा लागे। उहाँ चाहिँ अनि एकदम कमाउने र कमाउने र गमाउने मात्रै कुरो गरेपछि अब अहिले आम कार्यकर्तामा एउटा गुनासो, पार्टी बिग्रियो, पार्टीमा नेताले बिगारे भन्ने, नेकपा एमाले अब यसै रूपले अगाडि जान सक्दैन जस्ता कुराहरू कार्यकर्तामा एकदम उकुस मुकुस भएर अगाडि आइरहेछ।
मात्रै एकत्रित गर्ने काम गरे होइन, केपी बा भन्नेहरू मात्रै हो। केपी ओलीको नेतृत्वमा एमाले चल्दैन भन्ने कुरा आयो होइन।
यो उकुस मुकुसले नै विद्याजीलाई पनि पुस गरिरहेछ।
हो,
मलाई चाहिँ यहाँ विद्याजीको चाहना भन्दा पनि कार्यकर्ताको चाहना चाहिँ विद्यालाई अब ओलीको ठाउँमा विद्यालाई ल्याउनुपर्छ भन्ने।
ए
अनि एउटा कुरा पार्टी वाम आन्दोलनको युनिटी, वाम युनिटी गर्न पनि ओलीले सकेनन् एक।
हो हो, भएको नेकपा पनि विभाजन भयो नि।
अर्को पार्टीलाई चाहिँ अनि फुटाउँदै फुटाउँदै गएर वाम युनिटी नभएर माधव एकातिर, प्रचण्ड अर्कातिर, अरू बामदेव अर्कातिर आदि खेलमा ओली एक सरो भएर आएर निरङ्कुश रूपले आए, भीम रावलसम्मलाई हटाए भन्ने एउटा आरोप छ।
हो हो
अर्को कुरो भ्रष्टाचार रोकथाम होइन कि बढोत्तरी भयो, नेताकै नाममा भ्रष्टाचार भयो भन्ने चर्चा पनि कार्यकर्तामा छ।
हो हो हो
र कार्यकर्ताहरूले अब पार्टीको हैसियतमा सोद्धा कार्यकर्ताले अब विद्याजीको मोरल कुरो भन्दा पनि उहाँ आएर यो पार्टी बचाउने काम गर्नु पर्यो, म चाहिँ अब उहाँ आएर गार्जियनसिप लिनु पर्यो भन्ने तर्क कार्यकर्ताको विद्यामाथि धेरै आइराखेको छ।
हो हो हो।
र यो रियालिटी पनि छ। किन अहिले एमाले सम्हाल्ने त्यहाँ मान्छे छैन, किन माधव पनि गनाएका थिए तैपनि हटाइए, अब झलनाथ पनि गनाएकै थिए तैपनि हटाइए, अब बामदेवलाई त्यहाँ लान खोजेको थियो, बामदेवले गएर पनि पुराना गद्दुभन्दा उनी पनि कुनै गतिलो छैनन्, छैन उनी पदका भोका मात्रै हुन् उनी पनि।
अब परिपक्वता पनि देखिएन बामदेवको पछिल्लो गतिविधि हेर्नुहोस् त,
किन अहिले मैले देखा प्रचण्ड भयो, बामदेव भयो, झलनाथ भयो, माधव भयो, ओली भयो, यी सबै पदका भोका हुन्।
टेस्टेड हुन् होइन एक ढङ्गले।
यिनीलाई पार्टी चाहिएको छैन, सम्पत्ति चाहिएको छ अनि पद चाहिएको छ। अब उनीहरूले देशको निम्ति त्यो पद किन देशको निम्ति हो जस्तो अहिले बामदेव भन्छ नि, अब म समाजवाद ल्याउँछु, समाजवाद ल्याउन सकेन भने मलाई झुन्ड्याउनु भन्।
ईश्वर पोखरेल, शङ्कर पोखरेलहरूले नेतृत्व गर्न सक्दैन।
अब झुन्ड्याउनुको लागि उहाँ भोलि समाजवाद ल्याउनु भएन भने अहिलेसम्मको चरित्रले त बामदेवले समाजवाद ल्याउने कुनै साँठगाँठ छैन। उहाँ चाहिँ उनी गृहमन्त्री पनि भए, उप प्रधानमन्त्री पनि भए, काहीँ पनि त्यस्ता योजना आएनन्।
हो,
अब लगेर उनलाई झुन्ड्याउनुको लागि उनलाई कसले प्रधानमन्त्री दिनेमा चाहिँ यस्ता फन्टुस कुराहरू गरेर हिँड्ने नेताहरू छन्। त यी नेता बाहेकमा अरूलाई ल्याएर चाहिँ एउटा एक ठाउँमा भेला पार्ने व्यक्तित्व भने अब विद्या नै हो, विद्या अनि विद्या नै साझा हो भन्ने अनि कार्यकर्तालाई यो लागेको छ।
विद्या नै साझा हो अहिले यसो हेर्दाखेरि समकालीन राजनीतिमा अहिले।
अब विद्याको उत्तर र दक्षिणतिरको सम्बन्ध पनि, भारत र चिनसँगको सम्बन्ध पनि त्यति बिग्रिया छैन।
हो,
मा चाहिँ अझ बाह्य सम्बन्ध पनि विद्याको राम्रै छ भन्ने अर्थमा पनि कार्यकर्ताले लिएका छन्। र यस हिसाबले हेर्दाखेरि अब अहिलेको एमालेको आवश्यकता चाहिँ विद्या हो। अब त्यो नैतिक बन्धनमा मात्रै बस्ने नाउँमा चाहिँ एमाले ध्वंस हुन्छ।
ए
अब एमाले ध्वंस हुने भनेको वाम आन्दोलन ध्वंस हुने हो।
हो हो
मैले त धेरैचोटि भनेको छु, विद्यालय वास्तवमा यो वाम आन्दोलनलाई समेटेर अनि अलि राम्रो कार्यकर्ताहरूको टिम बनाइदिएर उहाँले पनि यो पार्टीलाई लामो समय लान चाहिँ सक्नुहुन्न, किन एक त उहाँ पनि बिरामी, अर्को उहाँलाई साङ्गठनिक अनुभव पनि छैन।
हो।
म चाहिँ एक तहमा 1-2 वर्षसम्म यो सब मिलान गरेर राम्रो टिमलाई म चाहिँ एकतामुखी टिमलाई, नयाँ टिमलाई चाहिँ अगाडि उभ्याएर उहाँले पनि राजनीतिक सन्यास लिनुभयो भने एउटा मदन भण्डारीको जुन योगदान थियो त्यसलाई अर्को उचाइमा उठाउन सकिने स्थिति आउँथ्यो। म चाहिँ अब त्यो गर्नु चाहिँ गर्नु
तपाईँले भने जस्तै अब साङ्गठनिक अनुभव छैन भनिराख्दाखेरि उहाँले मानौ अब त्यो प्रोटोकलको कुरा, अब हेर्नु नैतिक बन्धन बाधेको कुरालाई एकातिर छाडेर एमालेको नेतृत्व उहाँले गर्ने अवस्था आयो भने उहाँले नेतृत्व गर्ने क्षमता राख्नुहुन्छ होला त?
होइन, मलाई लाग्छ सुरुमा 1-2 वर्ष त उहाँले किन यो सबै फुटमा बाहिर गएका शक्तिहरू जस्तो समाजवादी पार्टी छ, माओवादी छ, मेरो मलाई लाग्यो यो गनागनाका नेताहरूलाई सल्लाहकारमा लगेर अनि त्यहाँको कार्यकर्ताहरू सबैलाई राखेर एउटा सामूहिकमा चाहिँ साझा मोर्चा अथवा साझा कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट पार्टी बनायो भने त्यस पछाडि त्यो त्यहाँ राम्रो टिम बनाएर विद्यालय पनि छोडेर अलिक सङ्गठक टाइपकै मान्छेको टिम अगाडि लिएर जाने हो भने साँच्चीकै देशमा कम्युनिस्ट पार्टीले रूपान्तरण गर्ने पार्टी पनि बन्छ र देशमा मेजोरिटी पनि लिएर आउँछ। अनि यो वाम सङ्गठन बलियो भयो र देशमुखी बन्यो भने काङ्ग्रेस पनि त्यो ठाउँमा जान बाध्य हुन्छ।
हो,
किन यहाँ त एउटा पार्टी बिग्रिएपछि अर्को पनि बिग्रिन्छ, एउटा बन्यो भने अर्को पनि बन्छ, किन
अर्को पनि लतारिएर बन्नुपर्ने अवस्था हुन्छ।
अनि त्यसले यो सिस्टम, डेमोक्रेटिक सिस्टमलाई बचाउँछ।
मान्छे अब विद्यालय नेतृत्व गर्यो भने त्यसो बामदेव, प्रचण्ड, माधव नेपाल, केपी ओली, अब त्यही भित्र सबै हटाउँछन् केपी ओली।
होइन? अब मलाई लाग्छ त्यो अटाउँछन् कि सबै सल्लाहकार हुन्छन्, त्यो पछिको कुरो।
ए
अब मैले बुझेको चाहिँ यी सबै नेतालाई ल्याएर सल्लाहकार बनाउने हो म चाहिँ, अनि पछि विद्या पनि सल्लाहकारमा जाने र राम्रो टिमको लाई यो आन्दोलन जिम्मा लाउनुपर्छ। किन अब यिनीहरू अब अहिले मलाई लाग्छ नि प्रचण्ड, माधव, ओली, बामदेव यिनीहरू कसैले पनि एकजुट पार्टी गरेर एकछिनमा चुनाव त जित्लान् एकछिन मानौँ, तर देश रूपान्तरण गर्दैन। कस्तो त्यो चेतनै छैन देश रूपान्तरण गर्ने। चाहिँ खालि आफू कमाउने कुरोभन्दा प्रतिरोध न ओलीमा आयो, न माधवमा आयो, न प्रचण्डमा आयो, न वामदेवमा आयो, म चाहिँ न झलनाथमा कसै पनि आएन। अब झलनाथको देखौँ न, म चाहिँ देशको नाउँको पैसा ल्याएर झलनाथको नाउँमा सर्प कम्पनी बनाउन लागे।
हो, 30 करोड कति झन्डै।
अब यस्तो खालको निजी सोच। अब ओलीलाई के लाग्यो भने उहाँ दमकमा काम न काज त्यो अरबौँको टावर बनाएर ओलीजी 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 बाजा बजाउन मन लाग्यो। किन त्यही ठाउँमा त्यो टावरबाट हस्पिटल बनाइदिए हुन्थ्यो नि। म चाहिँ दमकको त्यो हस्पिटलले पूर्वाञ्चलले थर्काउने, पूर्वाञ्चलकै सेवा गर्ने खालको हस्पिटल बनाइदिया भए त्यसले त मान्छेको सेवा गर्थ्यो। त्यो सेवामुखी त कन्सेप्टै छैन।
हो
आफ्नो व्यक्तित्व उचाइमा राख्ने, त्यो टावर चाहिँ ओलीले बनायो, ओली टावर हुन्छ भोलि त्यसको नाम भन्ने नाउँमा त त्यो गतिविधि गर्ने, जनताको हितमा गर्ने आएन। अब यस खालका सोच राख्ने नेताहरू जस्तो हिजो राजतन्त्र हुँदाखेरि गाउँ गाउँमा राजाको मूर्ति बनाउनुभन्दा पत्रिका काम होइन नि, यति धेरै राजाहरूका मूर्ति बनाएका थिए, त्यो त पछि बौद्ध लागेपछि देखा पऱ्यो गाउँ गाउँमा मूर्ति रहेछन्।
हो हो
अब त्यो मूर्ति मात्रै बनाएर होइन कि त्यो मान्छेको भिजन, मान्छेलाई सुधारका कुराहरू राजा महेन्द्रले के जति गर्न खोजेको थियो त्योभन्दा पछाडि त जिरो नै भयो। म चाहिँ अब त्यस खालले त स्थायित्व आउँदो रहेनछ भन्ने कुरो ओलीले बुझ्नु पर्थ्यो। हिजो राजतन्त्रका गतिविधिबाट म चाहिँ स्थायित्व आएन, मूर्ति बनाएर मात्रै नहुने रहेछन् भने चाहिँ टावर बनाएर मात्रै ओली जीवित हुने रहन्छ। यदि नेपालमा आर्थिक सुधार गरेर अगाडि गएको भए त्यो आर्थिक सुधारबाट बाँचेका जनताको बिचमा ओली बाँच्थ्यो, ओली अथवा नेता बाँच्ने त्यहाँ हो।
हो
किन राम्रो काम गरिदिएपछि जनताको मनमा नेता बाँच्छ। जस्तो चिनमा अहिले पनि जति गरे पनि माओ सेतुङको एउटा प्रभाव छ, इन्डियामा महात्मा गान्धीको एउटा प्रभाव छ,
हो, सर्वमान्य नेता जस्तो छन् नि त।
सर्वमान्य छन्, अनि त्यो छाप छ नि, उनीहरू गए तैपनि इन्डियामा गान्धी भनेपछि अहिले पनि महिमाको रूपमा लिइन्छ महात्मा गान्धी।
हो, त्यत्तिकै पूज्य र सम्मानयोग्य छ,
चिनमा माओ सेतुङ भनेपछि एउटा अहिले पनि राम्रा काम नराम्रा काम जति गर्दा गर्दै पनि सम्मान रूपमा मान्छेले त्यहाँ लिन्छन्।
सम्मानले शिर झुकाउने अवस्था छ।
त्यस्तो हुनको लागि त पहिले जनताको हितमा काम गर्नु पर्यो।
हो,
त्यो चिन, आजको चिन भनेको हिजो माओ सेतुङलाई माइनस गरेर अहिलेको चिन त बन्दैन नि, माओ सेतुङकै योजनाको चिन अहिले डेभलप भएको हो।
त्यही त हो, हो
म चाहिँ अहिलेको भारत पनि महात्मा गान्धीले नै चाहिँ अगाडि उठाएको भारत त्यहाँभन्दा यताका शासकहरूले अहिलेको ठाउँमा पुर्याएका हुन् भने चाहिँ त्यसै गरी यहाँका नेताहरूको त्यो सद्बुद्धि आएको भए त हुन्थ्यो, तर सद्बुद्धि आएन। नआएको कारणले मलाई लाग्छ अब एमाले अहिले सङ्कटमा छ। यो सङ्कटबाट बचाउने एउटा पात्र भनेको विद्याजी नै हो। किन त्यो
मान्छे विद्या नेतृत्वमा आयो भने समग्र वामहरू एक ठाउँमा आएर फेरि नेकपा बन्ने बिउतने अवस्था आउन सक्छ।
आउँछन् त्यो धेरै होइन, अनि धेरै सम्भावना छ। अब त्यसमा अहिले नै यस्तो यस्तो होला भनेर जम्मैमा खुट्टी काट्न त गाह्रो हुन्छ
तपाईँले चिन्ता चाहिँ विद्या चाहिँ नेतृत्वको हिसाबले कतिको क्षमतावान मान्छे हो?
होइन। त्यो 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 त्यस्ता मसिना कुरो नगरौँ। अब मलाई लागेको नि विद्या आउनुभयो र ल्याए भने त्यसले वाम आन्दोलनलाई कन्सोलिडेसन गर्छ, एकीकृत गर्छ। एकीकृत गर्दाखेरि सकेसम्म युवाहरूलाई प्राथमिकता दिँदै अगाडि ल्याउनु पर्ने बाध्यता आउँछ। किन पुरानो त्यहाँ लिएर आएर माधवलाई, प्रचण्डलाई, बामदेवलाई ल्याएर अध्यक्ष बनाएर त के अर्थ छ र भन्छ। किन यिनीहरूले त देश बिगार्नुसँग बिगारे भन्ने कुरो आम जनमानसको सोच आएपछि यिनीहरूलाई ल्याएर नेतृत्व दिने काम हुँदैन, नयाँ टिम यिनीहरूले बनाउनुपर्छ। त्यसो गरे भने एउटा त्यसले के हुन्छ भने मैले अघि पनि भने वाम आन्दोलन एकीकृत भयो भने काङ्ग्रेस पनि एकीकृत हुन्छ। अब एकीकृत हुने मात्रै होइन, चुनाव जित्ने मात्रै होइन, उसले देश रूपान्तरण गर्ने अवधारणा ल्याएर आउनुपर्छ। म चाहिँ एकीकृत चुनाव जित्न त एमाले दुई तिहाई ल्याएकै थियो नि हिजो, केही लसर बाटो त लागेन। किन यो चुनाव जितेर बहुमत ल्याउने मात्रै कुरोले देश रूपान्तरण हुँदैन।
विचार र
म चाहिँ त्यो चुनाव जितेर देश रूपान्तरण गर्ने अवधारणा नेताहरूको बिचमा आउनु पर्यो।
खाका चाहियो हो।
त्यो आउन विद्यालय त्यो सबैलाई जोडेर त्यो ठाउँमा मान्छे देशलाई पुर्यायो भने चाहिँ अब नयाँ पिँढीले यत्रो हन्डा ठक्कर खाएपछि त्यो नयाँ पिँढीको लिडरसिपले त्यो अभियान अगाडि चलायो भने देश समृद्ध बन्छ र डेमोक्रेटिक बन्छ, देश चाहिँ एउटा सम्पन्नताको बाटोमा अगाडि जान सक्छ।
हजुर,
अब होइन भने त यी खेल खेल गर्दै विद्या आएर पनि उही यही लखरखर मात्रै गर्ने भयो भने ओली जान्छन्, विद्या आउँछन्। हिजो माधव गए ओली आयो, ओली गए विद्या आए।
कागलाई बेलपाकै हर्ष विश्वास भने जस्तो अर्थ यहाँ जाँदा एउटा यहीँनिर जोडिएको प्रश्न, जस्तो माओवादी केन्द्रले पनि अब जस्तो पूर्व उपराष्ट्रपति भइसकेका मान्छे नन्द बहादुर पुन पासाङलाई अहिले फेरि पार्टीको सक्रिय राजनीतिमा फर्काउने कुरा, उपाध्यक्ष प्रस्ताव गरेको कुरा पनि आयो।
अब यस्ता मात्रै कुरोले देश रूपान्तरण गर्छ
भर्खरको एउटा बैठकले चाहिँ उहाँलाई कृषि र उत्पादन विभागको जिम्मेवारी पनि दियो। त्यो हिसाबले हामीले त पूर्व उपराष्ट्रपतिलाई सक्रिय गरायो भने तिमीहरू पनि पूर्व राष्ट्रपतिलाई सक्रिय गराउनु त भनेर एउटा भनौँ न मनोगत हिसाबले एउटा एक ढङ्गको त्यो साङ्केतिक रूपमा त्यो दबाब दिन खोज्या हो माओवादीले, त्यो देख्न सकिन्छ?
होइन।
एमालेलाई दबाब दिन खोज्या हो।
होइन होइन, यी माओवादीमा पनि परसम्मको कुरो हेरेर जाने कोही नेता छैन, न प्रचण्ड न नन्दकिशोर पुन। हिजो त्यो जमान ठिटो उपराष्ट्रपति हुन जानै मिल्दैन थियो, किन जानै हुँदैन थियो।
हो, जानै हुन्थेन होइन?
किन अब अर्को अर्थमा भन्यो त विद्यै जानु हुँदैन थियो।
हो।
किन विद्या जाँदा ओलीले पहिले दुइटैले अब भोलि पार्टी कसले हाँक्ने भन्ने योजनामा जानु पर्थ्यो। म चाहिँ त्यसो गरेर विद्यालाई यतैपट्टि राख्दै म चाहिँ अब ओली अब अझ ओली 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 अनि होइन सुन, अनि उनले त्यतिखेर चाहिँ ओलीलाई विद्यालाई थन्क्याउन खोज्या हो।
तर ओलीको चाहना त विद्यालाई राष्ट्रपति बनाएर थन्क्याउन खोज्या नि होला नि, एउटा सेटल गर। हो,
अब अहिले आफू बुढो भएपछि अब विद्याको चासो र कार्यकर्ताको पहल चाहिँ विद्यालाई लिएर आउने कुरो भयो, जसले गर्दा ओलीलाई घाँडो भयो।
तर ओलीले यसलाई त फेरि राम्रो रूपमा हेर्नु भएको छैन नि होइन?
उहाँ चाहिँ अनि उनले हिजो होइन दूरगामी रूपमा ओलीले हिजो नै बुझेनन्, अनि माओवादीले पनि बुझेनन्।
घटनाक्रम हेर्दाखेरि उहाँको अभिव्यक्तिहरूले पनि। हो, सही।
माओवादीले पुनलाई र पुनले आफैले पनि अब यहाँभन्दा पछाडिमा चाहिँ उनी अहिले भर्खर 40-45 वर्षको भयो होलान्।
हो हो
44-45 वर्षको मान्छे उपराष्ट्र भएपछि कि राष्ट्रपति हुन पाउनु पऱ्यो, राष्ट्रपति पाएन भने त डुक्लेन्ट हुनु परेन।
हो।
अब यतापट्टि गएर उपराष्ट्रपति मान्छे अगाडि पछाडि गार्ड राखेर उपराष्ट्रपति भएर अनि पार्टीका 5औँ 6औँ तहमा बसेर उनको के उन्नति होला? अब भोलि गएर काहीँ मन्त्री हुनु पऱ्यो, राज्य मन्त्री हुनु पऱ्यो भने हुने कि नहुने त? म चाहिँ यस्तो चाहिँ दीर्घकालीन सोच नराख्ने, जे भेटाए खाइहाल्ने, के अगाडि जे आयो घप्प मुखमा हालिहाल्ने खालको सोच माओवादीमा पनि हो। म चाहिँ अब त्यो भएपछि अब अहिले अब राज्यमन्त्री आए पनि खान्छन्, हिजो उपराष्ट्रपति भयो चाहिँ भइगयो राज्यमन्त्री, अहिलेको राज्यमन्त्री भइहाल्छ भन्ने ठाउँमा यिनीहरू पुगेका छन् भन्दा आफ्नै बारेमा पनि त्यहाँ दीर्घकालीन सोच राख्ने मान्छे होइनन्। म चाहिँ त्यस हिसाबले त चाहिँ अब यो भोलि एकीकरण पछाडि पनि धेरै मान्छेहरू डुक्लन्ट्याङ हुन्छन्।
होइन, मैले भन्नु खोजेको चाहिँ माओवादीले जसरी उपराष्ट्रपतिलाई चाहिँ पूर्व उपराष्ट्रपतिले सक्रिय राजनीतिमा ल्याउन खोज्दै गर्दाखेरि त्यसले एमाले भित्र पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा होमिन सजिलो हुन्छ अथवा त्यो ढङ्गको दबाब चाहिँ पर्न सक्छ होइन?
अनि त्यो दबाब होइन, मलाई लाग्छ नन्दकिशोरको आफ्नै स्वार्थ हो।
मान्छे के गरौँ के गरौँ, अब कति चुप लाएर बसेर कहाँ जाने, यो यङ मान्छे कहाँ जाने, मान्छे अब बाहिर जाँदा पनि ताइफाइ गरेर हिँड्नु पऱ्यो, काहीँ काम छैन।
भर्खर यङ मान्छे त्यही भएर।
किन प्रचण्ड त यताउति गएदेखि मान्छे पार्टीको अध्यक्ष भनेर 10-20 मान्छे आउँछन्, किशोरको त त्यो पनि आउँदैन। यो समस्याले उनी आफै लालायित भएका हुन्। त्यो उनी लालायित हुँदा त्यसले विद्यालाई पनि प्रभाव पार्यो होला, त्यो चाहिँ अर्को कुरो भयो। तर प्रचण्डले नन्दकिशोरलाई ल्याएर विद्यालाई सजिलो पार्न खोजेको चाहिँ होइन। त्यस्ता लामो योजना सोच्ने खालका नेतै छैनन् नि यहाँ। चाहिँ यहाँ त आफ्नो आफ्नो स्वार्थमा कुद्ने हो, स्वार्थ कुद्दा कुद्दै कहिले कहिले एकले अर्कालाई सहयोग पनि देखिने हो।
अन्त्यमा जाँदा एउटा चाहिँ भनेपछि तपाईँको आशय चाहिँ त्यसो भए विद्यालाई एमालेको सक्रिय राजनीतिमा ल्याएर पार्टीको नेतृत्व हाँक्ने जिम्मेवारी दिइयो भने वाम आन्दोलन एउटा उचाइमा पुग्न सक्छ, त्यो महत्त्वपूर्ण अवसर छ भन्न चाहिँ खोज्नुभयो यहाँले, होइन? त्यही नै हो।
अनि कुरो मैले भनेकै त्यही हो।
हस्,
अब एउटा नयाँ जङ्चरमा अब विद्याको नैतिक रूपले उनलाई अप्ठ्यारो पर्दा पर्दै पनि वाममा युनिटी गर्ने एउटा हतियारको रूपमा विद्या अहिले देखा पर्नुभएको छ।
अवसर आउनु छ,
अब त्यो अवसर उहाँको क्षमताले भन्दा पनि एउटा परिवेशले त्यो ठाउँमा चाहिँ धेरै बनाएको छ।
सबैलाई स्वीकार हुन सक्ने होइन, सर्वस्वीकार्य हुन सक्ने।
होइन, त्यो होइन सर्वस्वीकार्य हुने सम्भावना धेरै छ। म चाहिँ यहाँ व्यक्ति व्यक्तिमा नजाउँ, सबै टिम टिममा सर्वस्वीकार्य हुने सम्भावना छ। त्यो दिशातिर गयो भने सायद कम्युनिस्ट आन्दोलनले फेरि एउटा जीवन लिन्छ कि।
हजुर, हस्, अब यहाँसँग विविध पाटोका विषयमा, मुद्दाका विषयमा, छलफलका विषयमा हामीले कुराकानी गऱ्यौँ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरा केही भनाइ राख्ने मौका दिनुभयो, तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।